मेयर हर्क साम्पाङको फेस इन होलमा यति बेला हाम्रा 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई हामी पहिलोचोटि देख्दैछौँ।
एउटा फोटो हानिदिनु न।
श्रम संस्कृति स्तम्भ राखिएको छ। यसलाई कति बुझ्नु भएको छ अध्यक्षज्यू हजुरले यो श्रम संस्कृति स्तम्भलाई?
अब यो मेयर हर्क साम्पाङले एउटा श्रमको चाहिँ सुरु धरानबाट गर्नुभएको छ। यसको नकल चाहिँ प्रदेश नम्बर 1 को सबै
ल अलिकति ओर अझै हो ल गुड, अलि एन्टी लाइट चाहिँ पऱ्यो होइन।
कालो देखिन्छ।
ल यति बेला मेयर हर्क साम्पाङको फेस इन होलमा यति बेला हाम्रा 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई हामी पहिलोचोटि देख्दैछौँ।
एउटा फोटो हानिदिनु न।
एकचोटि यहाँ फोटो हानिदिन आग्रह गरेँ मैले। साँच्चै यो ऐतिहासिक भिडियो फोटो मैले यति बेला लिन पाइराखेको छु, किनभने सायद पहिलोचोटि होला नि मामा तपाईँको
पहिलोचोटि
पहिलोचोटि यति बेला धनबहादुर राई वडा नम्बर 4 का वडाध्यक्षज्यूले यो मेयर साहबको यो हाफ फेस इन होल यो चाहिँ नि स्ट्याचु छ। यो स्ट्याचुमा चाहिँ यति बेला उहाँले फोटो खिच्नु भएको छ दर्शक महानुभाव। र हाम्रा गोविन्द दाजुले पनि तयार पर्दै हुनुहुन्छ, उहाँलाई कतिको सुहाउँछ हेरौँ है त।
अलिक डाउन हुनुपर्ने छ
डाउन डाउन डाउन। ल यति बेला गोविन्द बहादुर श्रेष्ठज्यूले पनि मेयर साहबको यो फेस इन हलमा ल ठ्याक्कै देखियो है गजबको।
आएन, not enough अरे फोन स्टोरेज। तपाईँको फोन ऊ छ, फोटो धेर भयो।
आमामा, यस्तो दामी फोटो निस्किएको थियो होइन, तर तपाईँको फोनमा स्टोरेज फुल भएको कारणले गर्दाखेरि यति बेला यो श्रम संस्कृति स्तम्भलाई आज बिहानको 8 बजे अनावरण गरिँदैछ त्यो मेयर हर्क साम्पाङको बाहुलीबाट चाहिँ नि। र त्यसको लागि यति बेला तयारीमा हाम्रा चर्चित वरिष्ठ मूर्तिकार रोजन राई यति बेला बिहानैदेखि तामझामका साथ यति बेला लागिराख्नु भएको छ र भने हाम्रा स्वतन्त्र नागरिक समाजका सम्पूर्ण टिमहरू लागिराख्नु भएको छ भने यो अनावरणलाई सफल बनाउनको निमित्त यति बेला 4 नम्बर वडाका वडाध्यक्षज्यूलाई पनि यति बेला हामी अगाडि नै देख्दैछौँ। यो श्रम संस्कृतिको यो स्तम्भ यहाँ निर्माण गरिँदैछ। यसको खास मूल उद्देश्य भनेको यहाँबाट चाहिँ श्रमको एउटा संस्कृति सुरु भएको छ भन्ने एउटा इतिहास रच्नको लागि पनि आज यो श्रम संस्कृति स्तम्भ राखिएको छ। यसलाई कति बुझ्नु भएको छ अध्यक्षज्यू हजुरले यो श्रम संस्कृति स्तम्भलाई?
अब यो मेयर हर्क साम्पाङले एउटा श्रमको चाहिँ सुरु धरानबाट गर्नुभएको छ। यसको नकल चाहिँ प्रदेश नम्बर 1 को सबै जिल्ला तहहरूमा सुरुवात हुन थालेको छ, जानी नजानी भए पनि।
हजुर हजुर हजुर, ओहो हो
अनि त्यो भएकोले गर्दाखेरि यसको क्रेडिट चाहिँ मेयर साहबले र धरानले पाउने कुरा रहन्छ।
ओहो,
त्यसको सम्झना स्वरूप यो स्तम्भ बनाएको भन्ने कुरा छ। जस्तो पञ्चायती व्यवस्थामा पञ्चायती कालमा गरेको स्तम्भ चाहिँ तल त्यो विराटनगरको तल मुख्यमन्त्रीको माथिल्लोपट्टि, मन्त्रीको मन्त्रालय छिर्ने भन्दा माथिल्लोपट्टि बाटोमा बनाएको छ क्या।
ए
30 वर्ष पञ्चायती शासनको एउटा स्तम्भ छ। अनि त्यसले चाहिँ जहिले पनि स्मरण गराउँछ।
स्तम्भ छ त्यहाँ
यसले पनि भोलि मेयर हर्क साम्पाङ रहोस् नरहोस् होइन, तर श्रमदाता त रहिरहन्छ र त्यतिखेर सबैको एउटा प्रतीक हुन्छ यो।
रहिरहन्छ।
यो चाहिँ मेयर हर्क साम्पाङ हुँदाखेरि मेयर हर्क साम्पाङले चाहिँ यहाँ श्रमको विकास गरेर, श्रम संस्कृतिको विकास गरेर हरेक नागरिकलाई चाहिँ श्रममा जुटाएर अधिकतम धरानको विकास गर्नमा चाहिँ उहाँले पहल गरेको सम्झनामा यो एउटा स्तम्भ बनेको हो भनेर एउटा पछि चाहिँ अभिलेख हुनसक्छ, इतिहास हुनसक्छ यो क्या।
हजुर हजुर, ओहो हो हो,
अनि त्यो चाहिँ बनेको छ र यसमा मनकारी व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। यो चाहिँ रोजन सरको संयोजनमा बनेको छ।
हजुर हजुर, यो आवश्यकता छ आज अध्यक्षज्यू।
यो अत्यन्त राम्रो छ र यो हुनुपर्ने पनि थियो। धरान आवश्यकता थियो, किनभने यो श्रम संस्कृति चाहिँ कहाँबाट विकास भयो त भन्दाखेरि भोलि नेपालको इतिहासमा खोज्ने क्रममा यहाँबाट हो भन्न सकिन्छ कि यसरी भएको थिएछ भन्ने कुरा हुनसक्छ।
ओ ओ
यहाँ आएर सबै कुराहरू बुझ्न सकिन्छ र त्यतिखेर मेयर हर्क साम्पाङले चालेको यो ऐतिहासिक कदम अथवा स्वर्णिम कदमको चाहिँ यो एउटा स्तम्भ हो भन्ने लाग्छ र यो हुनुपर्थ्यो र भयो, राम्रो।
ओहो, राम्रो छ।
जसले सोच ल्याए पनि मेयर साहबले नै सोच ल्याउनु भएको होला।
हजुर
र यसमा चाहिँ जुन खालको यसको डिजाइन हाम्रो रोजन सरले गर्नुभएको छ। त्यसको लागि डिजाइन रोजन आर्ट्सलाई पनि धन्यवाद भन्न चाहन्छु र हामी सम्पूर्ण धराने जनता अत्यन्त खुसी छौँ यो विषयमा आज उद्घाटन गर्न गइरहेका छौँ।
हजुर,
त्यसको लागि अत्यन्त खुसी व्यक्त
खुसी छ। हस्, धेरै धेरै धन्यवाद। हस्, दर्शकवृन्द, यति बेला यो श्रम संस्कृतिको यो स्तम्भलाई छोटोमा मिठो व्याख्या गर्नुभयो हामीलाई 4 नम्बर वडाका वडाध्यक्षज्यूले। हो, साँच्चीकै उहाँले भन्नुभयो यो पञ्चायती कालमा त्यति बेला सुरुवात गरिएको त्यो संस्कारलाई यो स्तम्भको रूपमा चाहिँ विराटनगर कहाँको कुनै ठाउँमा राखिएको छ भन्ने खालको कुरा अहिले भर्खरै भन्नुभयो होइन। र दर्शकवृन्द, अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो श्रम संस्कृति स्तम्भ पनि यहाँबाट श्रम गर्नुपर्छ है भनेर एउटा सुरुवात भएको एउटा उद्गम बिन्दु यो नै रहेको कारणले गर्दाखेरि आज यो राख्नुपर्ने एउटा अवस्था थियो र दाताहरूले आज साँच्चै एउटा सुन्दर एउटा स्तम्भ चाहिँ यहाँ बनाइदिन सफल हुनुभएको छ र आज यही स्तम्भको चाहिँ नै अनावरण हुँदैछ। दर्शक महानुभाव, यो स्तम्भलाई अनावरण गरेर सफल बनाउनका निमित्त यति बेला 4 नम्बर वडाका वडाध्यक्षज्यूहरू, स्वतन्त्र नागरिक समाज लगायत विभिन्न सङ्घ संस्थाहरू र श्रमदाताहरू यति बेला यहाँ उपस्थित हुने क्रममा हामी देख्दैछौँ। बिहानैदेखि यो स्तम्भलाई अनावरण गरेर चाहिँ आजको दिनदेखि चाहिँ यो इतिहास राख्नको निम्ति हामी सबैजना उत्तिकै उत्साहित पनि छौँ। यति बेला हाम्रो दीपक सरलाई अगाडि देख्दैछौँ। सबैको एउटा यो जिम्मेवारी र अपनत्व अवश्य छ, यहाँ बनाइदिनेको मात्रै होइन, जो श्रम संस्कृतिको सुरुवात मेयर हर्क साम्पाङले गर्नुभयो उहाँको मात्रै होइन, आम श्रमदाताहरूको जोडिन जति पनि जोडिनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनी सबैको एउटा अपनत्व हुने हिसाबले चाहिँ यति बेला यो श्रम संस्कृतिको स्तम्भ बनाउने काम भएको छ। दर्शक महानुभाव, यति बेला यो श्रम संस्कृतिको स्तम्भको वरिपरि दाताहरूको नाम लेखिएको छ। म एक दिन तपाईँहरूलाई यो दाता जो जो हुनुहुन्छ आज यो श्रम संस्कृतिको स्तम्भ निर्माण गर्नको लागि चाहिँ नि यो आर्थिक सहयोग गर्नुहुने उहाँहरूको नाम त केही दिन पछाडि म गजबले हुन्छ नि मेहनतै लाएर पढेर सुनाउने नै छु। आज अलिकति समयको पाबन्दीले गर्दाखेरि सबै पढ्न नभ्याइएला कि भन्ने पनि सदस्य मानव। र अहिले यहाँ कुर्सीहरू पनि केही थान कुर्सीहरू पनि यति बेला यहाँ यो अनावरणको लागि चाहिँ नि ल्याइसकिएको छ भनेदेखि केही छिन केही मिनट मात्रै छ अब भने मेयर साहब आउनुहुनेछ। मेयर साहब आइसकेपछि यहाँ उहाँ बसिराख्नुहुन्न, अवश्य पनि यो मूर्तिलाई अनावरण गर्नको लागि सुरुवात गरि नै हाल्नुहुनेछ दर्शक महानुभाव। र हामी ठ्याक्कै छौँ यो एसएनएस चौतारी, जहाँ टिकट काउन्टर पनि छ। दिनमा हजारौँ आर्थिक आम्दानी गर्ने एउटा चौतारी एसडिबी रोज गार्डन पनि हो दर्शक महानुभाव। रोजन सर अब ल साथीहरू यति बेला
त्यो भरे गरौँ न, अहिले नगरौँ, पछि गरौँ न।
ल ल
छोडिदिनु अहिले, अब अहिले फेरि भरे आएर गर्नुपर्छ। त्यही गरेको छैन, अलल पुछेको।
ल रोजन सर अब अन्तिम तयारी हो हजुर।
आज चाहिँ हामी सबैलाई देखाउने अनावरण।
भनेपछि लगभग अब अन्तिम तयारी भयो।
हजुर, आज चाहिँ हामी यसको कामको समापन गर्दैछौँ।
अन्तिम त के, आज यसको अन्तिम समापन गर्दैछौँ होइन?
त्यस्तो हो, समापन गरेर चाहिँ हामी हस्तान्तरण गर्ने कार्यक्रम।
लगभग अब त्यो केही मिनट मात्रै बाँकी होला।
अब 8:30 बजीभित्र मेयर साहब आइसक्नुहुन्छ। अनि छोटो कार्यक्रम हुन्छ, त्यस्तो ठुलो कार्यक्रम होइन, त्यस्तो छ।
सर्टकटमा हुन्छ।
हजुर, सर्टकटमा त्यस्तो छ।
ओ गजबको यो चिज बन्यो। यो बनाउनलाई निकै मेहनत पनि लागेको छ आखिर होइन, समय पनि लाग्यो, त्यो मेहनतकै चिज थियो यो।
हजुर हजुर, हो, समय नै लाग्यो। हजुर, हो, यो चाहिँ तपाईँको एउटा प्रकृति हो नि त। प्रकृतिलाई चाहिँ कसैले तोडमोड गर्न नसकोस्, यो अनन्तकालसम्म रहोस्। अब 100 वर्ष पृथ्वी कस्तो अवस्थामा हुन्छ हामी कल्पना गर्न सक्दैनौँ।
सक्दैनौ,
संसारमा चाहिँ बा चाइनाले सबै चाइना हुने हो, बा अमेरिका हुने हो, होइन, नेपालै नहुनु सक्छ।
सक्छ।
100 वर्ष भनेको धेरै हो, यो त 500 वर्ष रहन्छ। त्यसले गर्दाखेरि यो लामो समय रहने एउटा कृति प्रकृति मेयर साहबले परिकल्पना गरेर निर्माण गरेको छौँ।
ओहो, हजुर,
त्यसले गर्दाखेरि यो पार्कहरूकै मध्येको यो चाहिँ एउटा सुन्दर पक्ष नमुना हो।
नमुना हो यो पार्कहरूकै मध्ये एउटा यो चिज पनि नमुना हो, यो
हजुर, नमुना यो एउटा, यो चाहिँ सम्पदा हो कि पछि यो चाहिँ लामो समय रहन्छ।
सम्पदा हो।
अब यो तोडमोड पनि गर्न नसकोस् भनेर बाक्लो गरेर बनाएको छ हामीले।
ओ
एकदम बोकेर लान पनि सक्दैन, सानोतिनो ह्यामरले कुच्याउँदा कुचिँदै कुचिँदैन।
केले बनाउनु भएको हो?
यो ब्रोन्जको पित्तल, प्योर
फलामले हो?
पित्तलको
पित्तल छ कि, त्यसले गर्दाखेरि प्योर पित्तल चाहिँ तपाईँको यति कडा हुँदो रहेछ, त्यो हामीले सानसानो पिसलाई सिधा बनाउन कि अलिअलि पसाङ्गेर ह्यामरले ड्याङ्की ड्याङ हान्दा पनि त्यो नसोझिँदो हुँदो रहेछ।
सिधा
नसकिने।
अनि फेरि तताएरै गर्नु
सामान्यतया बाहिरबाट ह्यामरले हान्दा पनि यो किचिँदैन होइन?
यो केही हुँदैन। यो तपाईँ यो ढुङ्गाले ड्याङ्की ड्याङ गर्दा ढुङ्गा फुटेर झर्छ, यो मरै फुट्दैन। त्यति वारेन्टी ग्यारेन्टी चाहिँ छ।
त्यस्तो दह्रो छ दाइ, त्यस्तो दह्रो छ है।
हजुर, एकदम दह्रो छ, एकदम बलियो छ।
हजुर, यो कतिको आवश्यकता थियो रोजन सर यो निर्माण गर्नको लागि, तपाईँलाई के लाग्छ?
यो चाहिँ मेयर साहबले एउटा परिकल्पना गर्नुभएको यो जुन श्रम स्तम्भ, यसले चाहिँ उहाँले गर्नुभएको कामको अर्थलाई पुष्टि गराउनको लागि यो महत्त्वपूर्ण नि थियो।
ओ
अनि यसो सोच्दाखेरि, मैले सोच्दाखेरि अहिले संसारभरि लडाइँ गरेर चाहिँ तपाईँको पृथ्वीलाई ड्याङ्की ड्याङ जस्तो भइरहेको छ नि त।
ओहो हो,
त्यो अवस्थामा पृथ्वीलाई चाहिँ यहाँ चाहिँ मेयर साहबले चाहिँ यसलाई चाहिँ सेभ गर्नु पऱ्यो पृथ्वीलाई चाहिँ, होइन। यो त हामी प्रकृति हो, यो त एउटा भगवान् हामी जन्म्यौँ, यसलाई नै ध्वस्त बनायो भने हामी रहँदैनौँ नि त।
अवश्य, ओहो,
त्यसले गर्दा यहाँ चाहिँ यो प्रकृतिको सेभ गरेको छौँ कि यो त अहिलेको वर्ल्डको सिचुएसनमा पनि यसले राम्रो मेसेज दिनुपर्छ।
ए
र हामी प्रकृतिमा रहेर काम गरेको हुनाले आजसम्म प्रकृतिको यसरी स्तम्भ यो तरिकाले चाहिँ बनाएको थिएन कि त्यसले गर्दाखेरि यो तिन हो, यो तिनैवटा फरक छ, त्यहाँनिर फरक
थिएन। तिनवटा चिज छन् यहाँ होइन यो स्तम्भ बनाउनलाई,
त्यसको पनि मिनिङ छ।
सन्देशहरू छ, मिनिङहरू छ।
प्रत्येकको मिनिङ छ। यो रङ पेन्टिङ यो जुन चाहिँ कलर गरिएको छ यसको पनि मिनिङ छ।
हजुर, प्रत्येकको मिनिङ छ। मिनिङ छ, मिनिङ छ। यो चाहिँ तपाईँको मेयर साहबकै परिकल्पना हो। प्रकृति हरियो छ, हराभरा होइन, प्रकृति रुखहरू जङ्गलहरू छ, त्यहाँ संस्कृति चाहिँ कलरफुल छ कि।
कलरफुल छ,
अनि त्यसपछि चाहिँ प्रविधि चाहिँ गाढा ऊ छ, निलो छ।
निलो छ, गहिरो है।
त्यो चाहिँ एकदम गहिरो, त्यहाँ चाहिँ हरेक कुराहरू सिर्जना हुने हुँदा त्यो उहाँले त्यसरी कलर गर्नु लाउनु भएको छ।
हजुर हजुर, Thank you so much, धेरै धेरै धन्यवाद।
त्यो छ। हस्, धन्यवाद।
हस्, वरिष्ठ मूर्तिकार, चर्चित मूर्तिकार रोजन राई यति बेला हामीसँग हुनुहुन्थ्यो दर्शक महानुभाव। र हतार हतार छ, केही मिनट पछाडि नै यो चाहिँ नै अनावरण हुँदैछ। यो तपाईँहरूलाई मैले बार बार भनिरहेको छु किन यो चिज यहाँ त्यत्तिकै राखिएको छैन, यसले यो इतिहास हो यो होइन, यो कति मजबुतले राखिएको छ भन्ने विषयमा पनि यति बेला उहाँले हामीलाई बताइसक्नु भएको छ भने हाम्रो कैलाशजी अलि माथि हो, यो चाहिँ हो नि त, तपाईँको पछाडि हात पछाडि, ल अझ उँभो घाँटी, अझै उँभो घाँटी, ल गुड, ल ल हाम्रो कैलाशजी कोका अनलाइन त्यो मिडियाका चाहिँ नि सञ्चालक हुनुहुन्छ, उहाँले पनि फेसिन हलमा चाहिँ नि आफ्नो तस्बिर खिचाउँदै हुनुहुन्छ भनेदेखि यति बेला यो अनावरणको लागि यति बेला यो कपडा छोप्ने काम यति बेला यो अनावरणको लागि धमाधम भइराखेको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ।
ल अर्को भिडियोमा फेरि तुरन्त म तपाईँहरूलाई मेयर साहबले अनुरोध गरेको देखाउने छु। अहिले भने म पेच्याम्पु ओझेल हुन चाहन्छु। सबैको जय होस्, जय धरान।